अब सृष्टि कति किसिमको हुन्छ त्यो आज्ञा गरी बक्सियोस् भनेर सोध्नुभएको थियो। आध्यात्म आदि दैवं च आदिभूत इति त्रिधा भनिदिनु भयो। आध्यात्मिक, आदि दैविक र आदि भौतिक यो तीन प्रकारको वाद हुन्छ। आध्यात्मिक वाद भनेको कस्तो, आदि दैविक वाद भनेको कस्तो र आदि भौतिक वाद भनेको कस्तो, अब त्यसको बयान सुन्नुहोस्। आध्यात्मिक वाद भनेको पुरानो वाद हो, ज्यादै पुरानो, ज्यादै पुरानो, ज्यादै गहन, ज्यादै पुरानो वाद आध्यात्मिक वाद हो। अनि आदि दैविक वाद भनेको के हो? जब भइपरि आउने वाद हो, जस्तो दैवी प्रकोप भन्छ नि, भन्दैनन्, पानी पर्यो, डुबायो, भूकम्प गयो, अनि मात्रै होइन हावाहुरी तुफान बाढी आयो, भलबाढीले सारा लग्यो, भूकम्प आदिको दोष, सूची दोष भयो, अग्नि प्रकोप भयो, यी चाहिँ के भयो? दैवी प्रकोप हो।